दर्शकवृन्द, आज विशेष गरी श्रमदान भइरहेको छ सोमबारको दिन। यसै विषयमा आज हामी फलामे पुल निर्माण समितिका सचिव युदिन राईसँग हामी कुराकानी गर्दैछौँ आजको ताजा अपडेटको लागि। युदिन सर, स्वागत छ।
हस्, धन्यवाद।
आज यो श्रमदान भइरहेको छ, आज के कति कसरी जालीहरूको व्यवस्थापन गर्नुभएको छ, त्यसै गरी यो जेसिबी लगायत दुईटा ट्र्याक्टर प्रयोग गरिएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
यो व्यवस्थापन चाहिँ हाम्रो आजभन्दा एक हप्ता अगाडि ठ्याक्कै देखि सुरु भएको हो। यो जाली चाहिँ कसरी लगाइँदैछ भन्दाखेरि हाम्रो पुल बन्यो, पुल बनेर अब यो 14 नम्बरको बाटोले निकास नपाएको कारणले गर्दाखेरि स्थानीयहरू अब हाम्रो समितिबाट चाहिँ के निर्णय गरेको थियौँ भने अहिले बर्खा लाग्यो, अहिले नगरौँ, हामी जाली एटलिस्ट उब्रेको पैसाले जाली किनेर राख्छौँ भन्ने खालको निर्णय एक किसिमको गरेको थियौँ।
हजुर।
अनि त्यो गर्दै गर्दाखेरि हाम्रो स्थानीयहरूले ठिकै छ, पैसा जति उब्रेको छ त्यति पैसाको हामीलाई जाली किनिदिनुहोस्, हामी लगाउँछौँ, हामी लगाउनु त रेडी छौँ भनेर उहाँहरू जागे पछाडि ल ठिकै छ लगाउन त, हाम्रो समितिको निर्णय पनि लगाउँ भन्ने भयो। र त्यस पछाडि हामीले 100 थान जाली र हाम्रो 70 केजी एसी तार झारेर लगत्तै हामीले अघिल्लो गत हप्ता सुरु गरेको। त्यतिखेर फेरि हामीले 42वटा यहाँ दुईवटा जाली हालियो दुई ठाउँमा।
हजुर।
अनि त्यस पछाडि आइतबार चाहिँ बृहत् श्रमदान गर्ने भनेर आह्वान पनि भयो हाम्रो नगरको हाम्रो श्रमदान हाम्रो नगर अध्यक्ष दिनेश पान्ताज्यूको नेतृत्व पनि थियो नगरको टिमलाई।
हजुर। हजुर।
अनि उहाँहरूले यसरी आह्वान गरिरहँदाखेरि आइतबार हाम्रो सकिन्थ्यो। आइतबार फेरि यति ठुलो पानी पऱ्यो कि विशाल हो, त्यो कारणले गर्दाखेरि हाम्रो 11-12 ट्र्याक्टर जति समथिङ ढुङ्गा पनि बगाइदियो।
पानी पऱ्यो।
हामीले त्योभन्दा अघिल्लो शनिबारै प्रिपेयर गरेर पुरा बसेको थियौँ तयारी अवस्थामा।
ए
अब भोलि र पर्सि चाहिँ हामी सक्नुपर्छ है, हाम्रो नगरको जति पनि श्रमदाताज्यूहरूले पनि हामीलाई सहयोग गर्नुको लागि आउँदै हुनुहुन्छ भनेर।
ए
तर हाम्रो चाहिँ यो समितिले आह्वान भन्दा पनि स्थानीयले पहल गर्नुभएको थियो क्या, जस्तो कि 4 नम्बरको स्थानीय र 14को स्थानीयहरू जागेर ल यति जाली आइसके पछाडि त हामी लगाउँ भनेर उहाँहरू तातिए पछाडि नगरदेखि पनि हाम्रो दिनेश सरहरूले पनि हामी आइतबार आउँछौँ, जति जाली उब्रेको छ 58 जाली उब्रेको थियो, 58 थान त्यो जाली लगाउनुपर्छ भोलि र पर्सिमा सक्ने भनेर त्यतिखेर पानीले डिस्टर्ब गरे पछाडि हामीले एक दुई दिन रोकौँ।
ए
हाम्रो यो स्वर्गीय मनकारी व्यक्तित्वज्यूहरूले दिनुभएको सहयोगबाटै यो बचेको पैसाबाट खरिद गरेर यो कामहरू भइरहेछ।
खरिद गरेर।
त्यो पैसालाई बाढी आएको आएकै एटलिस्ट त्यो खेर नजाओस् भनेर अलिकति मौसम हेरेर हामीले श्रमदान आज पारेर आज यसरी गरिरहेछौँ।
ए
त्यतिखेर चाहिँ अलिकति बाढी आएको आएकै भयो यो गत हप्ता, अनि त्यो भएको कारणले 2-4 दिन रोकौँ न त भन्ने हिसाबले एक दुई दिन रोकेर आज चाहिँ अलिकति मौसम राम्रो, केही दिन यता राम्रो छ भनौँ न, मौसम हेरेर बाँकी हामीले 100 थान जालीमा 58 जाली छ, यो जाली चाहिँ आज यसरी हाल्ने काम भइरहेछ।
हजुर।
हजुर हजुर हजुर।
58 जाली। हजुर। अहिले यो जुन जेसिबी प्रयोग भइरहेको छ, यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यो जेसिबी हाम्रो टिपर अहिलेसम्म हाम्रो जति पनि अहिलेसम्म भनौँ न
पुल निर्माण हुँदाखेरिकै?
पुलको, हजुर पुल निर्माण सुरुदेखि नै हामीले यो यहीँको हाम्रो सहयोगबाट जुटेको आर्थिक रकमबाटै यो चलाइरहेको छौँ होइन, यहीँबाट हामीले चलाइरहेको छौँ।
ए
हामीले यो अन्य कहीँबाट पनि आएको होइन।
स्थानीय सरकारबाट कुनै त्यो सहयोग?
स्थानीय सरकारबाट हामीले सुरुमा पुल बन्दै गर्दाखेरि, सुरु गर्दै गर्दाखेरि भनौँ न, सुरु गर्दै गर्दाखेरि हामीले स्थानीय तह हाम्रो धरान महानगरपालिकालाई हामीले 3 दिन जेसिबी र 300 100 थान जाली माग गरेको, उहाँले हामीलाई 40 थान जाली दिनुभयो।
40
20 थान 3x1 को र 20 थान 2x1 को गरेर 40 थान जम्मा दिनुभयो। र हामीलाई जेसिबी 8.5 घन्टा त्यो पहिल्यै लगाइसकेको छौँ।
साढे आठ।
र अन्य हाम्रो सबै यही उठेको रकमहरूबाट नै यसरी गरिरहेको छैन, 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 अहिलेसम्म छैन।
त्यसपछि कुनै स्थानीय सरकारबाट सहयोग अहिलेसम्म आएको छैन, यसरी नै व्यवस्थापन गरिरहनु भएको छ भने।
हजुर हजुर हजुर। हामीले जति बचेको रकमबाट नै यसलाई चाहिँ हामीले कामहरू अगाडि बढाइरहेको छौँ।
अब यो खोला के ठ्याक्कै किनारामा काम भइरहेको छ, यो काम चाहिँ के भइरहेछ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर। यो खोलाको ठ्याक्कै किनारामा यसो छ, यसलाई चाहिँ हामीले यो 14 जाने बाटो चाहिँ अलिकति खोला खोला भएको कारणले गर्दाखेरि यसलाई बाइपास गर्ने बाटो पनि छैन, किनभने योभन्दा माथि बाइपास गरौँ भने अब यो जङ्गल एरिया छ, यसलाई एउटा बाटो निकाल्ने सम्भव पनि छैन। त्यसको कारणले गर्दा यसको किनार किनार बाटो निकाल्नु पर्ने अवस्थाले यसलाई हामीले तटबन्धन एक किसिमको जाली लगाएर एक किसिमको मान्छे हिँड्नुलाई पनि केही सहज होस् न, अहिलेलाई चाहिँ निकास होस् भन्ने किसिमले अहिले त्यो ठाउँ ठाउँमा ड्यामिङहरू लगाइँदैछ। कमसेकम अब गाडी नै बर्खामा अलिकति हिँड्नु नसके पनि एटलिस्ट बच्चाहरू, स्कुलले विद्यार्थीहरू र बिरामी भई परिहालेको खण्डमा बिरामीहरूलाई आवत जावत गर्नको लागि अब 13 नम्बरको बाटो त चलि नै रहेछ। यो 14को बाटो चाहिँ यो बाढीहरू अत्याधिक ठुलो ठुलो आएको कारणले गर्दाखेरि अब मान्छे हिँड्नेसम्म पनि निकास नभएको कारण निकासको लागि गरिरहेको छौँ अहिले।
निकासको लागि।
हजुर, यहाँनिर लाउने भने त धेरै जाली चाहिन्छ। हामीसँग बचेको पैसा केही रकम थियो 6-7 लाख समथिङ 8, 9, 10 लाख रुपियाँ। अनि यो पैसाले चाहिँ हामीले जाली खरिद गरेर यही पैसाहरूबाट श्रमदान र यही पैसा टिप्परलाई है जेसिबीलाई यसरी गरिरहेको छौँ सम्म।
ए सबै। आजको जुन श्रमदाताहरू बिहानदेखि नै आउनु भएको छ, खाना खर्च कसरी व्यवस्थापन गर्नुभएको छ, के के छ
हजुर, खाना खर्च पनि सबै यहीँबाट हो है।
यहीँबाट?
हजुर, यहीँबाट हाम्रै समितिबाट हो। अब उहाँहरूले चाहिँ बिहान कति त खाएर आउनुहुन्छ, कति त है। त्यही पनि हामीले बिहान चाहिँ अब चाउचाउहरू यसो चाउचाउ चिउराहरू सुक्खा खाजा दियौँ र खाना रेडी हुँदैछ।
ए सुक्खा खाजा।
खाना सम्भवतः अब आधी घन्टा 1 घन्टामा रेडी हुन्छ होला।
ए
अब 12 बज्छ होला सायद खाना।
ए 12 बज्छ। पुल मुनि के कहाँ छ? के छ पुलको साइडमा?
पुलको साइडमा। हजुर, पुलकै साइडमा छ।
ए अब मौसम पनि शीतल छ होइन?
अलिकति आज मौसम पनि शीतल शीतल छ। हजुर,
अब यहाँनिर जुन स्थानीय सहभागिता, तपाईँको गाउँ 4 नम्बर वडाबाट चाहिँ कति जति स्थानीय गाउँको मान्छेहरू चाहिँ अझ श्रमदाताहरू हुनुहुन्छ कि के छ?
हाम्रो गाउँको चाहिँ आज मात्रै नभएर अन्य प्रायः जसो निरन्तर नै चलि नै रहेछ।
निरन्तर
उहाँहरूको यदि स्थानीयले नपेरेको, श्रमदानमा नपेरेको थियो भने यति चाँडो सम्पन्न पनि हुँदैन थियो होला है सायद। तर अनि आज चाहिँ स्थानीय भन्दा पनि अन्य वडाको धेरै छ।
धेरै छन्।
हजुर, किनभने देख्न सक्नुहुन्छ आज स्थानीय त छँदैछ, तर अन्य वडाबाट है तपाईँ अब भन्नु न 20वटा वार्डकाहरू यसरी भेला भइरहेको अवस्था छ आज चाहिँ। आज अन्य दिनभन्दा आज चाहिँ अलिक धेरै पनि छ।
धेरै व्यापक
यदि मौसमले साथ दियो भने सायद सकिन्छ पनि पो होला हौ।
सकिन्छ पनि है, योजना चाहिँ छ।
मलाई त्यस्तै लाग्दैछ, किनभने योजना चाहिँ छ। किनभने मैले 6 बजी जेसिबी बोलाएको थिएँ, एउटा जेसिबीले 8 बजीसम्म पनि नआएको कारणले गर्दा उहाँको फेरि त्यो जेसिबी बिग्रियो भन्ने सुनाइमा आयो। र उहाँले फोन गरेर लौ मेरो त मेसिनै बिग्रियो, यो अर्कोलाई बोलाउनुहोस् है भनेर बल्ल तल्ल 9 बजी आइपुग्यो अर्कोलाई बोलाएर।
ए
यदि बिहानै जेसिबी आएको थियो भने यतिखेर यहाँको गेबिङ लगाइसकिन्थ्यो होला सायद जहाँसम्म।
सकिन्छ
हजुर, यहाँ बिचबिचमा त्यही ठाउँ ठाउँमा लाउनु पर्ने छ। सम्भवतः आज बेलुकासम्म हेरौँ, सक्यो भने एकदम राम्रो है।
राम्रो
हजुर, किनभने हामी उद्घाटनको तयारीमा छौँ है।
तयारीमा।
हजुर, त्यसले गर्दाखेरि अब मौसम हेरेर, टाइमिङ हेरेर अब उद्घाटन पनि गर्ने कुराहरू छ।
ए
काम त लगभग सकिसक्यो, यही बाटोले निकास नपाएको कारणले गर्दाखेरि यसरी लागि परिरहेको छौँ।
सकिसक्यो बाटोले। अब यो पुल छ माथि, हामी फलामे पुल यति धेरै आकर्षक बनेको छ।
हजुर,
यो फलामे पुल पैदल यात्रीले तरिसकेपछि धरान 14सँग जोड्नको लागि यही मार्ग बाहेक अर्को विकल्प छैन होइन त?
अर्को विकल्प छैन।
अब यो खोलाकै ठ्याक्कै किनारामा छ, यो त पछि के फेरि पनि बगाउने पो हो कि भन्ने डर पनि रहेको छ।
हजुर हजुर, यो डर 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 छ।
यसलाई के छ योजनाहरू कसरी? हजुर,
डर चाहिँ अब यो भनेको प्रकृतिको कुरा हो। हामीले प्रकृतिलाई रोकथाम गर्ने प्रयास मात्रै हो, रोकेर सम्भव चाहिँ छैन, रोकिँदैन, हामीले रोक्नु सकिँदैन पनि।
प्रकृतिको कुरा प्रायः
प्रकृति जस्तो कुरा यो पुल त अब हामीले होइन यसलाई ग्यारेन्टी दिन सक्दैनौँ क्या, किनभने यो प्रकृति जस्तो कुरा कतिखेर माथिबाट गाउँमै कुनै बगाइ आयो भने यो बगाउनु पनि सक्छ।
तर पनि प्राविधिक रूपले एकदम मजबुत बनाउनु भएको छ प्राविधिकको इस्टिमेट अनुसार।
हामीले त हजुर मजबुत चाहिँ हजुर मजबुत चाहिँ बनाएको छौँ, तर प्रकृतिलाई हामीले रोकथाम गर्ने कोसिस चाहिँ हो, तर अब 100% ग्यारेन्टी चाहिँ दिन सकिँदैन। किनभने यो खोला यति यो के भन्छ नि, यो लाटो तरिकाले आउँछ क्या जताततै।
आउँछ।
अब अहिले पानी हजुर हजुर यही धारमा यो जताततै कुदिन्छ।
यसको धारा अहिले यता छ, यो यही धारा भन्न सकिँदैन, कुदिदिन्छ,
हजुर, फेरि बाढी आएपछि यस्तो थाहै पाइँदैन क्या तपाईँको, यता घाम लागिरहेको हुन्छ, माथि पानी परेर बाढी मात्रै आएको थाहा हुन्छ।
पानी परेको हुन्छ। यहाँ अहिले घाम लागिरहेछ यसको शिरमा, यहाँ अहिले पनि कालो कालो छ, त्यहाँ पानी परेको खण्डमा।
हजुर, त्यस्तो हुन्छ। हजुर, त्यहाँ पानी परिरहेको हुनसक्छ। त्यस्तो छ क्या।
ए
यहाँ माथि चाहिँ जस्तो भेटारमा अब हामी एउटा अनुमान लगाउन सकिन्छ कि धरानबाट भेटार छिर्दै गर्दाखेरि हामीलाई चिसो महसुस हुन्छ नि, हो त्यो महसुस हुँदै गर्दाखेरि माथि जाँदाखेरि पानी परिरहेको हुन्छ कोही बेला भेटारमा, सेम लाइक त्यस्तै हो।
ए
भेटारकै साइडबाट यो साइड ठ्याक्कै पर्छ, कामफेक भन्छ है, कामफेक। अनि यता ढाँडे टेलेमपुर अनि यो माथि नाम्चेको साइडबाट यो झर्ने पानीहरू जति पनि यहीँबाट हो।
नाम्चेको।
त्यसको पछाडि ठिक्क चेरा छ, यहाँबाट चाहिँ माथि माथि पानी परिरहेको हुन्छ।
ए
तल घाम लागिरहेको बेला खोलामा बसिराख्नुपर्छ, बाढी आइदिइरहेको हुन्छ।
बाढी आइरहेको हुन्छ।
अस्ति एउटा भिडियो पनि देख्नुभयो होला सुखायाममा है, पानी परेर कति भइसक्यो भरे बाढी चाहिँ आइरहेको हो।
हजुर हजुर। सुक्खा।
यो प्रकारको भएको कारणले गर्दाखेरि फेरि यहाँ यो खोला आए पछाडि एकैचोटि माथिबाट यताको भित्ता हुँदै उता भित्ता हुँदै हामीले यता रोकेको छौँ भने उसले त्योभन्दा माथि पनि चढिदिन सक्छ क्या यो पानीले चाहिँ।
ए जताततै। ए
विशेष गरी चाहिँ अहिले यो राते भिर भन्छ यसलाई, यो राते भिरले गर्दाखेरि चाहिँ यो पानी कतिखेर कतिखेर यो आएर यसरी सिधै यहाँ ठोकिन्छ क्या।
अँ अँ रातै ए यहाँ हान्छ।
हजुर, यहाँ हान्नुको कारणले गर्दा चाहिँ गेबिङ चाहिँ अहिले चाहिँ यहाँ लगाउनुको कारण एटलिस्ट गेबिङ यहाँ लगाएर माथिबाट यो विशेष गरी बर्खा भनेको असार साउन भदौसम्म हो, त्यति 2-3 महिनालाई मात्रै पनि
ए ए ए असार थाम्यो भने त्यो।
गाडीलाई त अब माथिबाट तेह्रबाट बाइपास गरेर हिँड्नु सकिएला, तर पैदल यात्राको लागि हाम्रो विद्यार्थीहरूको लागि चाहिँ अलिकति पैदल यात्रा भए पनि एउटा बाटोले यही निकासको लागि भए पनि जालीबाट माथिबाट हिँड्नु पाए पनि एकदम राम्रो है भन्ने हिसाबले यसरी सबैको समन्वयमा सबैको कुरा यही नै रह्यो र स्थानीयको पनि माग यही, स्थानीयले नै भने अनुसार नै हामी स्थानीयको रोबरमै चलेर नै यसरी गरिरहेको छौँ।
ए हजुर हजुर। यो जरुरी छ। हजुर। ए ए यो गरिरहनु भएको छ।
हजुर,
अब यो जाली यो निर्माण सम्पन्न भइसकेपछि लगभग लगभग यहाँ विशेष गरी चारको जुवानेटार लगायत आसपासका क्षेत्रहरूको लागि यो कतिको सेवा सुविधा उपभोग गर्न पाउँछन्, कति जतिले?
सेवा सुविधा यो भनेको सेवा सुविधाकै हिसाबले चाहिँ जुवानेटार, छाता डाँडा, नारे, नैने, दानाबारी, अब माथि केही हटेकाहरू त उता उताबाट गइहाल्नुहुन्छ माथिबाट।
हजुर।
यो 4-5वटा गाउँको लागि चाहिँ यो बाटोले उपभोग गर्नु पाउनुहुन्छ।
गाउँको लागि। ए
यो त्यति राम्रो अहिले यही वर्ष चाहिँ राम्रो हुन्छ भन्ने ग्यारेन्टी चाहिँ म भन्न सक्दिनँ, किनभने हामीले निकास मात्रै अहिले खोजिरहेछौँ। अब सक्दैन, अब केही अर्को वर्ष केही बजेटहरू छुट्टियो भने अझै राम्रो हुन्छ होला।
ए ए अझ राम्रो हुन्छ भन्ने।
म धेरै आशावादी पनि छु, किनभने केन्द्रबाट बजेट परेर अलिकति अब यहाँनिर चाहिँ परबाट धेरै डिस्टेन्स छ, त्यो कारणले गर्दाखेरि अलिकति टाइम लाग्छ।
हो हो।
अब यहाँ मुनिसम्म त अस्ति केन्द्रको बजेट पनि थियो भन्ने सुनाइमा आएको थियो, अब त्यो कता के हो होको आधारमा अरे है भनेको मैले पनि सुनेको, अब कतिसम्म सही सत्य हो।
सुनेको। ए अब अन्तिममा छौँ र अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न, केही छ भने।
अब अन्तिममा यही नै हो, सम्पूर्ण श्रमदाताज्यूहरू यसरी हाम्रो यहाँको लागि आइदिनु भएको छ, विशेष विशेष उहाँहरूलाई धन्यवाद है यसरी। र त्यो भन्दा पनि हामीले यो फलामे पुलसँग जोडिएका जति पनि हाम्रो सहयोगी दाताज्यूहरू, मनकारी होइन व्यक्तित्वज्यूहरूलाई फेरि पनि एकपल्ट म हात जोडेर नमन गर्न चाहन्छु।
हजुर।
उहाँहरूको सहयोग, साथ, समर्थन नभइदिएको भए यो सम्भव थिएन है। यो एउटा उदाहरणीय पुल नै बनेको छ एउटा होइन, यस म उदाहरण नै भन्न चाहन्छु, किनभने एक महिनामा त समथिङ यो पुल उठेको थियो र बाँकी हाम्रो अहिले समथिङ 3 महिना जस्तो हुन लाग्यो होला हामीले सुरु गरेदेखि। र हाम्रो सिँगारको काममा अलिकति टाइम धेरै गयो र शिलालेखमा, र काम एकदमै अन्य ठाउँको हिसाबले होइन, जस्तो कि दार्चुलामा पुल उद्घाटन भइसक्यो, त्यो सँगसँगैको त हो, तर हाम्रो शिलालेखले गर्दाखेरि अब शिलालेख अझै पनि 2-4वटा शिलालेख आउन बाँकी छ, हाम्रो त्यही टाँसिरहेको छौँ।
हजुर हजुर। सँगसँगैको समय। हजुर।
अनि त्यसो हुँदाखेरि सम्पूर्ण मनकारी सहयोगी मनकारी व्यक्तित्वज्यूहरूलाई धेरै धेरै धन्यवाद है। र सहयोगी, विशेष सहयोगी अभियन्ता हाम्रो दाइ दिदीहरू, अग्रज ज्यूहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। हस् हस्।
हस्, धन्यवाद।